हामी अहिले बागमती किनार सुविधा नगर तिनकुने समीपमा छौँ र विगतका दिनहरूमा यो बागमती सरसफाई अभियानले चाहिँ तीव्रता पाएको छ र केही दिन अगाडि मात्रै यो बागमती धेरै प्रदूषित थियो। पानी त प्रदूषित छ नै, तर वरिपरि झाडी बुट्यान फोहोरहरूले चाहिँ एकदमै नराम्रो बनाएको थियो बागमती नदीलाई। तर अहिले भने सरसफाइको कार्यक्रम अगाडि बढेको छ र हामी तिनकुने को पुलबाट चाहिँ अहिले यो सरसफाइ सुरु हुँदै काम अगाडि बढिरहेको छ र अहिले बागमती यो रिटेनिङ वाल को वरिपरिबाट जुन बगिरहेको छ, अहिले धेरै सफा देखिएको छ विगतका तुलनामा। र यता समीप पार्कहरू त पहिलेदेखि नै धेरै राम्रो बनाइएको छ। अहिले चाहिँ यो हरियाली ले चाहिँ एकदमै बिहान बेलुका हिँडिराखौँ जस्तो ठाउँ त्यस्तो बनाइसकेको छ। यो धेरै राम्रो कुरा हो र हामी अगाडि देख्दैछौँ यता यो जेसिबीले माटोहरू कटाएर चाहिँ एउटा सम्म बनाएको छ नदीलाई। भोलि यदि बाढी आयो, ठुलो वर्षा भयो भने पनि पानी चाहिँ सजिलै बग्न पाओस्, यसले चाहिँ बाढीहरू ननिम्ताओस् भनेर अहिले चाहिँ महानगरले यस्तो गरेको छ। र यसरी महानगरले बालेन शाह आएपछि काठमाडौँमा धेरै धेरै परिवर्तनहरू हामी देखिरहेका छौँ। उहाँको डिरेक्टली र इन्डिरेक्टली इन्भल्भमेन्टमा यस्ता कामहरू चाहिँ अगाडि बढिरहेका छन्। एउटा राम्रो लिडर आयो भने देशमा चाहिँ कस्तो परिवर्तन ल्याउन सक्छ उसले भन्ने त्यसको ज्वलन्त उदाहरण चाहिँ हामी बालेन शाहलाई नै एक मेयरको हिसाबले नै हामी यसरी नै भन्न सक्छौँ। र एउटा सानो पदमा, एउटा मेयर जस्तो पदमा बसेको मान्छेले पनि के गर्न सक्छ र सक्दैन भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण यो पनि हो। र केन्द्र सरकारले उसले चाहिँ अहिलेसम्मको राजस्व उसको जुन लक्ष्य थियो त्यो चाहिँ यो आर्थिक मन्दीका कारण र विभिन्न कारण भन्दै उसले चाहिँ अहिलेसम्म राजस्व कलेक्सन पनि राम्रो नगर्न सकेको अवस्थामा महानगरले भने यो आर्थिक मन्दीमा पनि उसले सोचेको भन्दा पनि राम्रो राजस्व चाहिँ सङ्कलन गरिसकेको छ। र यहीँबाट पनि हामी प्रष्ट हुन्छौँ, एउटा लिडर मात्रैले देशलाई र सम्पूर्ण यो कम्युनिटीलाई नै कसरी माथि लान सक्छ भन्ने चाहिँ एउटा ठुलो उदाहरण फेरि पनि हामी भन्न सक्छौँ। एउटा बालेन शाह काठमाडौँको मेयरले अब उनकै राम्रा काम भएका र राम्रा कामले गर्दा त राजस्व बढेको होला। अरू मेयर आएको भए के राजस्व बढ्थ्यो? झन् घट्थ्यो होला, होइन? त्यसरी एउटा ट्रु लिडर जो चाहिँ निष्पक्ष छ, निडर छ, आफ्नो काममा दत्तचित्त भएर लागिरहेको छ, उसले नै त हो देश विकास गर्ने, उसले नै त हो देश विकास गर्ने, होइन र? विगतका दिनहरूमा चाहिँ यो थुप्रिएका माटाहरूको ढिस्काहरूलाई चाहिँ काटेर सम्म पार्दैछ जेसिबीले। र यदि सो गरेन भने चाहिँ पानी चाहिँ माथि जान सक्ने सम्भावना हुन्छ। त्यही भएर पनि अहिले चाहिँ यसरी नदीलाई चाहिँ च्यानलिङ गर्न खोजिएको छ। सोही कार्यक्रम अगाडि बढाएर सरसफाइ पनि हामीले हिजो हेरेका थियौँ, विभिन्न समूहहरू आएर चाहिँ सरसफाइ पनि गरेको थियो, होइन?